You so much, धन्यवाद।
भर्खरै न्युज अनुसारका अहिलेको सरकारले 4 जना मन्त्रीलाई शपथ ग्रहण गराउने कुरा आइरहेको थियो भने 2 जनाको शपथ ग्रहण चाहिँ रोकिएको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ सर तपाईँले?
अब यस्तो छ, अहिले तत्काल तातो तातो न्युज जो आइरहेको छ यो अनुसार आज दुईजनाको मात्रै शपथ हुने भयो।
हजुर
गणपति लाल श्रेष्ठ र बहुचर्चित खगेन्द्र सुनुवारको अहिले शपथ रोकिएको छ।
हजुर हजुर
खगेन्द्र सुनुवारजीको विषयमा चाहिँ अलिकति बढी विवादहरू भयो, जस्तो कि उहाँलाई कन्टेम्प्ट अफ कोर्ट, अदालतको अवज्ञा गरेको अथवा बहुविवाहका पनि कुराहरू आएको छ, अन्य कुराहरू पनि आएको हुनाले उनी बढी विवादास्पद भएर दुईवटा अदालतले उनलाई पक्राउ पुर्जी पनि जारी गरेको अवस्थामा खुद इतिहासमा प्रधान न्यायाधीश रहेकी सुशीला कार्कीज्यूले कानुनको राज्यको धज्जी उडाएर, वास्तवमा भन्ने हो भने जस्टिस र लको खिल्ली उडाएर मन्त्री बनाउन मिल्दैन भनेर जसरी मिडियाबाजी भएको थियो, चौतर्फी विरोध भएपछि रोकियो।
हजुर। विवाद, बहुविवाहको कुराहरूले चाहिँ आएछ।
तर अहिले मन्त्रीमा शपथ भएका अर्का अनुहार पनि के मन्त्री बन्न लायक छन् त?
हजुर
एउटा कुरो, हिजोसम्म सामान्य काम गरिरहेका मन्त्री बन्न त एउटा स्ट्याटस चाहिन्छ, लेभल चाहिन्छ। बरु यो अहिले शपथ गराइएका एकजना पात्र भन्दा त खगेन्द्र सुनुवार व्यक्तिगत रूपमा तगडा छन्, तर यी मान्छे कुन आधारमा मन्त्री बनाइयो क्या?
हजुर
अब हेर्दा पनि लाजै मर्नु। एउटा कुरो, अधिकृत हुँदै कुनै मान्छे निकै ठुलो व्यावसायिक योग्यता हासिल गरेर सचिव बन्छ, त्यस्तो सचिवले एउटा फुच्चे केटोलाई मन्त्रीज्यू नमस्कार भनेर भन्नुपर्दा जङ्गी सेवाका ती प्रहरीका हाकिमहरूले, सेनाका हाकिमहरूले सलाम गर्नुपर्दा कम पीडा होला।
हजुर
त्यस कारणले गर्दाखेरि एकजनाले भन्नुहुन्थ्यो कि मलाई, सर तपाईँ जस्तो सुयोग्य, पढेलेखेको, वेल एजुकेटेड, संसारको राजनीति बुझेको मान्छे मन्त्री भइदिए हामीलाई कति सजिलो हुन्थ्यो होइन?
हजुर हजुर
तपाईँ जस्तो वेल एजुकेटेड, इमान्दार, प्रतिबद्ध, अनुशासित, समाजसेवी, दानी मान्छे पो मन्त्री हुनुपर्ने भन्नुहुन्थ्यो। मैले भने तपाईँको आशीर्वाद लागोस्, एक दिन यो सपना पनि पुरा होला भनेको थिएँ।
हजुर
अब अलिकति हामीले के रहेछ त खगेन्द्र सुनुवारको विषयमा पढिबाची म एउटा न्युज सुनाउन चाहन्छु, त्यसपछि अनि हामी अगाडि बढौँला।
हजुर
खगेन्द्र सुनुवारको विषयमा भर्खरै यहाँ आएको छ न्युज अनलाइन खबरमा, किनभने फेरि हामीले हचुवामा बोले जस्तो नहोस्।
हजुर
बहुविवाहमा पनि मुछिएका थिए खगेन्द्र सुनार।
हजुर
पछिल्लो पटक उनी विरुद्ध बहुविवाहको मुद्दा परेको पनि खुलेको छ। उनले 2079 साल असोज 5 गते 27 वर्षे खत्री थरकी युवतीलाई बिहे गरेको भन्दै उनकी जेठी श्रीमतीले राष्ट्रिय महिला आयोगमा उजुरी दिएकी थिइन् भनेर आएको छ। र अब दुई सिफारिस भएका 4 मध्ये 2 को मात्रै आज शपथ भनेको छ। सिफारिस भएको 4 जना मध्ये 2 जना मन्त्रीको आज शपथ हुने भएको छ सुन भनेर आएको छ। नयाँ मन्त्रीको लागि सिफारिस भएका 4 जना मध्ये 2 जनाको मात्रै शपथ हुने भएको छ। उच्च स्रोतका अनुसार सिफारिस भएका 4 मध्ये खगेन्द्र सुनार र गणपति लाल श्रेष्ठको शपथ आज नहुने भएको छ। गणपति लाल श्रेष्ठ चाहिँ सम्पदा संरक्षणको लागि अगाडि बढेको हुनाले कल्याण श्रेष्ठको सिफारिसमा उहाँ आउनुभयो भन्ने कुरा छ। र बब्लु गुप्ता र सुधा शर्मा गौतमको भने शपथ हुने भएको छ।
हजुर
गुप्तालाई युवा तथा खेलकुद मन्त्रीमा सिफारिस गरिएको छ भन्ने समाचार आएको छ।
हजुर
अब एउटा कुरो चाहिँ के भने वास्तवमा भन्ने हो भने मन्त्री पदको जुन गरिमा छ नि, जुन वेट छ नि, त्यो अब रहेन।
हजुर हजुर।
जस्तासुकै मान्छे पनि मन्त्री हुन थाले। हुन त
पछि त अलि पछिल्लो समयमा छ नि पुण्य सर, के आयो भने अब त यहाँ मन्त्री बन्नको निम्ति त कि त बरबरा फाउन्डेसनमा सदस्यता हुनुपर्ने छ कि त समता फाउन्डेसनमा चाहिँ सदस्यता भयो भने चाहिँ पाइने भन्ने कुरोको एउटा जुन आइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
त्यही त, अब यो त अचम्मै भयो, किनभने एनजिओ मन्त्री हुने योग्यता चाहिँ दुई थरी भयो कि एउटा एनजिओ आइएनजिओमा काम गरेको हुनुपर्ने, अर्को चाहिँ विदेशी शक्ति केन्द्रले पत्याउनु पर्ने, तेस्रो योग्यता बालेन शाहले स्टाम्प हान्नुपर्ने।
हजुर
अब आज तपाईँलाई एउटा खुलासा गर्छु।
हजुर
अब मलाई सुरुमा सञ्चार मन्त्रीको रूपमा अगाडि बढाउन खोजिएको थियो। मैले थाहा पाएसम्म बालेन शाहकै कारण मेरो नाम काटिएको भन्ने कुरा आएको छ।
हजुर
अब यो कति फ्याक्ट हो मलाई थाहा छैन, किनभने मभन्दा धेरै जुनियर एकजना भाइ मन्त्री हुनुभएको छ। यो विषयमा अब मैले गुनासो गर्ने कुरा पनि छैन, होइन?
हजुर हजुर
अब मन्त्री बन्न लागेका सुनार विरुद्ध काभ्रे जिल्ला अदालतबाट साउनमै जारी भएको थियो पक्राउ पुर्जी।
भन्ने समाचार पनि आएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा श्रम मन्त्री नियुक्त हुन लागेका खगेन्द्र सुनारको एकपछि अर्को मुद्दा बाहिरिएको छ। सुनारमाथि दैलेख र काभ्रेमा पक्राउ पुर्जी जारी भएको पाइएको अधिवक्ता मनिषा गौतमको जाहेरी विद्युतीय कारोबार मुद्दामा काभ्रे अदालतले गत साउन 5 गते दैलेख प्रहरीलाई पक्राउ पुर्जी जारी गरी पठाएको छ। पक्राउ पुर्जी जारी भएको तर मुद्दा फर्स्यौट नभएको प्रहरी रेकर्डमा छ। त्यस्तै जिल्ला अदालत सुर्खेतले 2081 साल असार 21 गतेमा जारी गरेको पक्राउ पुर्जीको आधारमा पनि उनी पक्राउ पर्न बाँकी र सजाय भुक्तान गर्न बाँकी देखिने प्रहरी स्रोतले जनाएको छ। अदालतले सुर्खेत प्रहरीलाई किन पक्राउ पुर्जीबारे 2081 साल अदालतले सुर्खेत प्रहरीलाई पक्रिन पक्राउ पुर्जीबारे 81 साल मङ्सिर 21 गते पनि ताकेता गरेको थियो।
हजुर
सुनारमाथि सुर्खेतमा मेहलकुना अस्पतालका प्रमुख डाक्टर सोजन सापकोटामाथि हातपात गरेको तथा स्वास्थ्य संस्था तोडफोडको अभियोग लागेको छ भनेर यस्ता असङ्ख्य कुरा आएको छ र उनलाई मुखले साथ दिएर के कतिपय के हुन्छ भने अब प्याच्च बोल्यो भने त्यसले भोलि पिर्न पनि सक्छ, धेरै दुःख पनि दिन सक्छ भन्ने कुरो त तपाईँलाई थाहा छ।
हजुर,
त्यही भएको हुनाले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने मुखमा आयो भन्दैमा प्याच्च नबोल्नु, खान पाइयो भन्दैमा क्वाप्प नखानु, प्याच्च नबस्नु भन्ने एउटा भनाइ नै छ।
क्वाप्प नखानु, बस्न पायो भने थाहा छ नबस्नु।
त्यस कारणले गर्दाखेरि खगेन्द्र सुनार व्यक्तिगत रूपमा तगडा छन्, मलाई थाहा छ। अब उनी पहिला नेपाली काङ्ग्रेसको स्कुलिङबाट आएको निडर पनि छन्। रमेश लेखक विरुद्ध उनले औँला ठडाएकै हुन्।
हजुर, ल हाल्नु। तपाईँहरू चाहिँ मान्छे उहिलेदेखि त्यहाँ 20 मिनट त त्यहीँ बस्यो, अब रुममा बसेर सर कहाँ हो तपाईँ, अब के हो भनेर आउनुपर्छ नि।
हालिहाल्नु धन्न मैले अलिकति ढिलो गरेका थिएँ।
अझै उहाँले ढिलो।
मन्त्री बन्नको लागि बाधक छ भन्ने मेरो बुझाइ हो।
हजुर
मान्छेले रफ टफ देखिनु हुँदैन, रफ बोल्नु हुँदैन, संयमित भएर बोल्नुपर्छ। अब मेरो पनि आवाज ठुलो छ, डाको ठुलो छ, तर तपाईँले कहिल्यै पनि मैले स्ल्याङ वर्ड युज गरेको देख्नुहुन्न। बालेन शाह नै सर्वैसर्वा भएका छन् अहिले।
हजुर
बालेन शाहको सिफारिस भएका व्यक्ति नै मन्त्री चुनिएको छ। उदाहरणको लागि बब्लु गुप्ता।
हजुर
बब्लु गुप्ताजीको अरू धेरै ठुलो योग्यता छैन, बिचरा भाइ हो। मैले पनि उनले अब हिजो सामाजिक काम गर्दाखेरि सहयोग गरेको थिएँ, रात सहयोग गरेको थिएँ, उनले खाना खुवाउने ठाउँमा गएर आर्थिक सहयोग गरेको थिएँ, होइन। अब उनी बिचरा एउटा विद्यार्थी भाइ हुन्, उनको धेरै ठुलो योग्यता छैन। र मैले तपाईँलाई भनिहालेँ, प्रशासकहरूको मनोबल गिरेको छ।
हजुर,
कस्ता कस्ता मान्छे मन्त्री हुन थाले, ए बाबा, अब वडा सदस्य वडा अध्यक्ष हुन योग्य नभएका मान्छे पनि मन्त्री हुन थाले सर।
नामै नसुनेको व्यक्तिहरू मन्त्री हुन थाले।
नामै नसुनेको, योग्यतै नभएको, क्षमतै नभएको अमेरिकी युथ काउन्सिलको मेम्बर हुने बित्तिकै मन्त्री हुने, अनि एनजिओको सदस्य हुने बित्तिकै मन्त्री हुने, बारबारा फाउन्डेसन समता फाउन्डेसनको सदस्य हुन साथ मन्त्री हुने योग्यता बन्ने। यो देशमा देशभक्तहरूको नाम काटिएको छ। हर्क साम्पाङ जस्तो सर्वाधिक योग्य मान्छे किन आज मन्त्री भएनन्? गृहमन्त्रीको लागि उहाँलाई सर्वाधिक योग्य ठहराइएको थियो। म प्रधानमन्त्री हुन्छु, देश चलाउँछु भनेर देश जनता विकास समृद्धिको मन्त्र जपेर उहाँ काठमाडौँसम्म आइपुग्नुभयो। श्रम संस्कृतिको अभियन्ता पनि हो, तर उहाँको नाम च्वाट्टै काटियो। बालेन शाहको आँखामा नजचेपछि त्यो मान्छे मन्त्री हुँदैन भन्ने कुरो देखिएको छ। त्यही भएको हुनाले अहिले सर्वशक्तिमान मान्छे को छन्?
हजुर
बालेन शाह। हिजो बालेन शाहको सुशीला कार्की प्रधानमन्त्रीज्यूसँग भेट भइसकेपछि यो अवस्था आएको छ र हिजो बालेन शाह र सुशीला कार्कीज्यूको बिचमा भएको छलफल नै आज कार्यान्वयनमा गयो।
हजुर
अब गौतमै चेली पर्नु भएछ होइन, स्वास्थ्य मन्त्री, बधाई पनि छ।
हजुर
तर एउटा कुरा चाहिँ के भने रवि लामिछानेले भन्नुहुन्थ्यो नि, मन्त्री बन्नको लागि सामाजिक काम र राजनीतिक काम दुवैमा योग्य हुनुपर्छ।
हजुर हजुर
वास्तवमा भन्ने हो भने हेर्नु त रवि लामिछानेले ककल्ला मन्त्री बन्नुभयो, सुमना श्रेष्ठले त च्वाट्टै धोका दिइन्। त्यो भएको हुनाले मैले तपाईँलाई के भन्छु भने अब आज क्याबिनेटमा दुईजनाको शपथ भएको छ। अब कल्याण श्रेष्ठजी जो किङ मेकर मानिनुहुन्छ, उहाँको सिफारिसमा शपथ गर्ने भनिएका गणपति लाल श्रेष्ठको पनि आज शपथ भएन भन्ने कुरा आएको छ। खगेन्द्र सुनार जस्तो होइन एकदमै तपाईँको आफूलाई एकदम प्रभावशाली ठान्ने व्यक्तिलाई पनि लिएन, बरु शिल्पी समुदायबाट लिनै पर्छ भने अब एउटा राजनीतिक नेता पनि हो, उप प्रधानमन्त्रीको रूपमा लगेर आहुतिलाई शपथ गराए भइगयो नि विश्वभक्त दुलाल, उहाँ जतिको तेज तरार क्षमता कसको छ? त्यही भएर म सुशीला आमैया भन्न चाहन्छु, तपाईँले जुन क्याबिनेट विस्तार गर्नुभएको छ त्यो वास्तवमा भन्ने हो भने जनतालाई जचेको छैन। अब आज हुँदाहुँदा सुशीला कार्कीको शक्तिदेखि गृहमन्त्रीको जुन खालको रवैया छ त्यसबाट दुर्गा प्रसाई पनि डराए जस्तो लाग्यो।
हजुर
उनले आज पत्रकार सम्मेलन गरेर बरु आफू विदेशमा जाने, एक हिसाबले भन्नुपर्दा अलिकति रफटफ शब्द प्रयोग गर्दा विदेश भाग्ने सङ्केत देखाएका छन्। किनभने सरकारले उनलाई सकेसम्म सम्झाउने नभए ठोक्ने नीति लिएको भनेर जनआस्थामा हिजो न्युज आएपछि आज उनले सरकारको विज्ञप्ति अथवा सरकारको धारणालाई सपोर्ट गर्दै अब म सुध्रिन्छु भनेर रहेछन्। अनलाइन खबरमा त्यही आएको छ होइन।
हजुर
अब यसको मतलब उनी आफू हिजो बिग्रिएको भनेर स्वीकार गरेको त होइन भनेर पनि मान्छेले बेनिफिट अफ डाउट लिएका छन्।
हजुर
त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईका अनगिन्ती फौजदारी केसहरूलाई ब्यौताएर अदालतबाटै ब्यौतिने सम्भावना छ। मुद्दा समाप्त भएको छैन, उनी धरौटीमा अदालतको आदेशमा छुटेका हुन्। त्यस कारणले गर्दाखेरि उनलाई के पनि थाहा छ भने यो सरकार भनेको त्यस्तो होइन, हिजोको जस्तो होइन। यो प्रधान न्यायाधीश प्रधानमन्त्री भएको सरकार हो र न्यायाधीशहरू मन्त्री भएको सरकार हुनाले कानुनको नौसिङ चलाएर सिकन्जा कस्न पनि सक्छ।
हजुर हजुर।
रवि लामिछाने वास्तवमा भन्ने हो भने उनी
अरे चौतर्फी रवि लामिछानेको चर्चा छ। हेर्नुहोस् त, रवि लामिछाने त यिनीहरूभन्दा त धेरै कुरामा त उनी योग्य रहेछन् होइन, धेरै कुरामा त उनी स्ट्रङ रहेछन्। उनले त देशकै राम्रो फाउन्डेसन बिना जुन रको एजेन्टबाट चलेका भन्थे, रविलाई नि घन्टीलाई पनि त्यो भन्थे। अहिले हेर्नुहोस् त रविको नामै उच्चारण भएको छैन, तर पनि जनताहरू अझै पनि के छ, रविलाई महाठग र सहकारी ठगको मेन नाइके भनेर अझ भनिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ पुण्य सर?
होइन, रवि लामिछानेमा एक खालको इमान्दारिता देखियो। अहिले प्राइम मिनिस्टरको लागि eligible candidate, most deserving candidate कोही छ भने पपुलर मुभमेन्टबाट आएको व्यक्ति रवि लामिछाने नि।
हजुर
हर्क साम्पाङजी पनि हो, तर रवि लामिछाने आज कालकोठरीमा हुनुहुन्छ, चार दिवारभित्र हुनुहुन्छ।
हजुर।
अब सुशीला कार्कीज्यूले हिजो रवि लामिछानेमाथि अन्याय भयो, रवि लामिछाने बिचरा ठाउँ ठाउँमा घुमाइयो, मानवता हो।
मानवता उनको मानवता हराइयो, मानवता हनन भयो भनेर भन्नुहुन्थ्यो,
उहाँ जतिखेर भूतपूर्व प्रधान न्यायाधीश मात्रै हुनुहुन्थ्यो, विभिन्न मिडियामा सडकमा उहाँले भनेको कुरा म तपाईँलाई सुनाइदिन्छु। रवि लामिछाने बाबुलाई अन्याय भयो, वास्तवमा सरकारले न्याय गर्न सकेन, पूर्वाग्रह राख्यो पूर्ववर्ती सरकारले भन्नुभयो। अझ आज आफै उहाँ सम्माननीय प्रधानमन्त्रीको चेयरमा हुनुहुन्छ हो।
भन्नुभएको मन्त्रीमा हुनुहुन्छ हेर्नुहोस्। हजुर
अब आज चेयरमा भइसकेपछि सुशीला कार्कीज्यूको दायित्व यही बन्न जान्छ कि उहाँले रवि लामिछानेमाथि आग्रह पूर्वाग्रहको आधारमा लगाइएका केसहरूलाई रफादफा अदालत मार्फत कानुनी तरिकाले गर्न सहयोग गर्नुपर्छ।
हजुर पर्छ।
किनभने हामीले जति भने पनि डिफ्याक्टो डिजुरे दुईटा कुरा हुन्छ क्या, ल एन्ड जस्टिस दुईटा कुरा हुन्छ।
हजुर
ल भनेको यो आत्मा बिना भावना बिनाको कोरा कानुन हो भने जस्टिस भनेको न्याय हो। न्याय भनेको सामाजिक हिसाबले पनि हुन्छ, परिवेश पनि हेरिन्छ, भू राजनीति पनि हेरिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश हेरिन्छ।
हजुर।
रवि लामिछानेले के सहकारी खोलेर ठगेको हो? रवि लामिछाने धन्दा सेठ भएर अरबौं ठगेको हो? गगन थापाले पूर्वाग्रह राखेर हिजो ठग भनेको, तर गगन थापा आफै आज एक्सपोज भएका छन्।
उतान टाङ्नु परिरहेको छ हेर्नुहोस् त।
रवि लामिछाने भनेको 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई दिने व्यक्ति होइन। रवि लामिछाने भनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्त गर्दा करोडौं खाने मान्छे होइन, नक्कली किसान बनेर राज्यको करोडौं कोष जिप्ट्याउने व्यक्ति होइन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेमा एउटा हुनर छ, जुनुन छ, यो देशको लागि केही गर्छु भन्ने हुटुटी छ। अहिले मलाई जहाँसम्म लाग्छ रवि लामिछाने बाहिर भइदिए भए त प्राइम मिनिस्टरको लागि सबभन्दा सोलिड क्यान्डिडेट उहाँ नै हुनुहुन्थ्यो।
उत्तम उहाँ नै हो,
हो, बालेनजीले आँट गर्नु भएन, बालेनजीले आँट नगरेपछि हर्कजीलाई पत्याइएन, हर्क साम्पाङलाई गृहमन्त्री भने पनि दिनुपर्थ्यो, दिइएन। दुर्भाग्यको विषय हो। कस्ता कस्ता ऐरे गैरेहरू अहिले मन्त्री भए।
तर उहाँ त मन्त्री क्वार्टरमा त उहाँ त हजुर
अब अर्को कुरो म तपाईँलाई भन्छु, रवि लामिछानेले त इमान्दारिता देखायो नि, उहाँ जेलबाट बाहिर आउनु हो। आवश्यकताको हिसाबले उहाँ आउनै पर्थ्यो, किनभने त्यहाँ जेलमा कुनै तोडफोड हुन सक्थ्यो, आगजनी हुन सक्थ्यो, हिंसा हुन सक्थ्यो।
आग लागि हुन्थ्यो, आग लागि वेर गरिरहेको थियो, हिंसा हुन सक्छ।
गृह सचिव स्तरको पत्र पुगिसकेपछि रवि लामिछानेले अब लौ त भनेर बाहिर आउनुभयो। उहाँले त्यो चेक जाँच गर्ने कुरा पनि आएन, सत्यापन पुष्टि गर्ने कुरा पनि आएन। त्यस कारणले गर्दाखेरि रवि लामिछाने त्यहाँबाट सर्रक्क बाहिर आउनुभयो।
तर अहिले पछिल्लो समयमा के आयो भने हजुर
सुन्नुहोस् है, रवि लामिछाने बाहिर त आउनुभयो, तर उहाँले बुवाको जुन खालको सोह्र श्राद्धको श्राद्ध छ त्यो नगरिकन आफ्नो जन्मदिन मनाउँदा मनाउँदै इमान्दारीपूर्वक जेलमा जानुभयो।
जन्मदिनै मनाउन पाएन, भोलिपल्ट
हो, जन्मदिनै मनाउन पाउनु भएन भन्ने बित्तिकै रवि लामिछानेले कानुनको परिपालन गर्नुभएको छ। उहाँको मुद्दालाई छविलाल जोशीसँगै राखेर रूपन्देहीमा अब बुटवल इजलासले अगाडि बढाउँदैछ।
बुटोली जहाजले मागेको अवस्था छ
र एउटा कुरा चाहिँ के ख्याल गर्नुहोस् भने सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने हो भने बालेन शाहले पनि रवि लामिछानेलाई साथ दिनुपर्छ।
पर्छ।
र यो दुर्गा प्रसाईका स्याङहरूको कुरै छोड्नुहोस्, कस्तो भर्सना गरेको, रामकृष्ण ढकालको गाडीमा सरर यसरी हिँडेको छ, सहकारी देख्ने नहुने ठग्ने, चोक चोकमा अमेरिकामा श्रीमती राख्ने, यस्ता झुटा अभियोगहरू लगाएर केही हुनेवाला छैन। अब यहाँ त कस्तो भने उहिले एउटा गीत थियो नि, म त लाली गुराँस भएछु। हो, यो गीतको अमर गीतकार स्रष्टा क्षेत्र प्रताप अधिकारी जस्तो महान कविको छोरो अमन प्रताप अधिकारीको शब्द हेर्नुहोस् त, सिंहदरबार र बीआईसीसी जल्दा तेरो देश जल्यो देखिस् भनेर मामुवाला स्ल्याङ वर्डहरू, रफ वर्डहरू सुन्नै सक्नुहुन्न। राजेन्द्र खड्गीभन्दा तल्लो स्तरमा उत्रिएर त्यहाँ उहाँले भन्नुभएको छ। अब हुँदा हुँदा निश्चल बस्नेत र दीपक राज गिरीजी समेत कन्ट्रोभर्सीमा जोडिनुभयो।
हजुर, जोडिनु भयो।
निश्चल बस्नेतले चाहिँ तपाईँको बीआईसीसी आगो झोसिसकेपछि अगाडि गएकाहरूसँग चट्ट सेल्फी लिनुभएको छ, ए गर्नुभएको छ। एक हिसाबले उहाँहरूले हिंसालाई प्रोत्साहित गरेको पनि देखियो नि त, होइन?
हजुर
वास्तवमा भन्ने भने बलिरहेको ठाउँमा गएर पेट्रोल खनाए जस्तो भएन र त्यसैले जिम्मेवार नेतृत्व भनेको मैले देखेको कुरा के भने दलबाट अब नेकपा एमाले पनि स्पष्ट रूपमा भन्न चाहन्छु, ईश्वर पोखरेलले अहिले कार्यवाहक अध्यक्षता ग्रहण गरेर महाधिवेशनपछि विद्यादेवी भण्डारीज्यूलाई ल्याएर त्यसलाई ट्र्याकमा लानुपर्छ, होइन? हिजो योगेश भट्टराईजीको पनि स्पष्ट विचार आइसकेको छ। त्यस कारणले गर्दाखेरि भदौ 23 गते राज्यको तर्फबाट दमन गर्ने दमनकारीलाई पनि कारवाही गर्नु पर्यो। अब गौरीबहादुर कार्कीको आयोग के हेरेर बसिरहेको छ, बयान दिनुपर्छ। र 24 गते देशमा द्वन्द्वको आगो झोस्ने, हिंसाको दावानल फैलाउने, व्यक्तिगत सार्वजनिक सरकारी सम्पत्ति आगजनी गर्ने अपराधीहरूमाथि पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कारवाही गर्नुपर्छ। र रवि लामिछानेको हकमा वास्तवमा भन्ने हो भने रवि लामिछानेमा एउटा जुनुन छ, हुटुटी छ, देश चलाउँ केही गरौँ भन्ने। र कसैले कुनै माइकलालले पनि कुनै गणेश कार्की, तोसिबा कार्की कोही भ किँदैमा केही हुनेवाला छैन। अब हेर्नु त, अब विभीषण जस्तो भूमिका हुन त विभीषणलाई अब रावण विरुद्ध घात गरेर रामसँग मिलेकोमा कसैले राम्रो भन्छन्, कसैले नराम्रो भन्छन्, तर कुल घाती त हो नि त।
हजुर हजुर,
आज गणेश कार्कीले रवि लामिछानेलाई कमजोर बनाउने गरी सेटिङ गर्नुहुन्छ। रवि लामिछानेले उहाँहरूलाई एउटा स्थान दिनुभएको छ, पुकार बम, गणेश कार्की, तोसिबा कार्की, उहाँहरूको भूमिका रवि लामिछानेलाई बलियो बनाउने हुनुपर्नेमा यो के भइरहेको छ? रवि लामिछानेको पक्षमा के ज्वाला शाह, ज्वाला सङ्ग्रौलाजीहरू मात्रै उभिनु पर्ने अनि हाम्रो सविता बहिनीहरू मात्रै उभिनु पर्ने, तोसीमा पनि लडेर आएको भन्ने कुरा आएको छ।
तोसीमा आइसक्यो होइन त। कार्की, गणेश कार्की र तोसीमाले त रविको विकल्प खोज्न थालिसके राजसभामा।
त्यही
अब हेर्नुहोस् त, अर्को विकल्प बनाएर लिएर जानु भनेको छ।
एउटा कुरो तपाईँलाई म भन्छु, चिसो भनेकै कोका कोला, रासोपा भनेकै रवि लामिछाने, रवि लामिछाने भनेकै रासोपा।
जुन थालमा खायो त्यही थालमा छिर्यो भन्छ नि,
अब रवि लामिछानेको विकल्प पो तपाईँ कुनै कुलमान फुलमान ल्याउँछु भनेर हुँदैन। त्यो पार्टीको अध्यक्ष भनेको रवि लामिछाने हो।
चाहे त्यो जेसी जेलमा होस्, चाहे जेल बाहिर होस्, जेलभित्र होस्, रविको टाउको देखेर जनताले भोट दिएका हुन्।
अवश्य अवश्य पनि हो। त्यो पार्टी स्थापित भएकै रवि लामिछानेको प्रसिद्धिको जगमा हो। त्यहाँ स्वर्णिम वाग्लेको विद्वत्ताले पनि खासै कमाल जादु गर्दैन। अब डिपी अर्यालले इमान्दारीपूर्वक कार्यवाहक सभापतिको भूमिका निर्वाह गर्नुभएको मैले देखेको छु।
हजुर,
र याद गर्नुहोला, रवि लामिछाने गृहमन्त्री हुँदा पनि मिस्टर क्लिन छवि बनाउनु भएको छ। उहाँले करप्सन गरेको भन्ने कुरा आएको छैन। त्यस कारणले छिटोभन्दा छिटो, मेरो त मावली हो, अब उहाँका चेलीबेटीहरू हेर्नु त एकदम उदास उदास टोल आएर मेरो भाइ दाई कहिले आउनुहुन्छ, कहिले निधारमा सप्तरङ्गी टिका लगाउन पाउला भन्ने भावनाले हेरिरहनु हो। र यस्तो लाग्छ कि तिहार सुनसान भयो, दसैँ नरमाइलो भयो, छठ पनि निरस हुनेवाला छ। रवि लामिछाने बिना त नेपाली राजनीति नै गुलजार हुँदैन कि जस्तो लाग्यो। भोलिको अवस्थामा everything is possible, nothing is impossible. Rabi Lamichhane, Bidyadevi भण्डारीज्यू, हर्क साम्पाङज्यू उहाँहरू एक ठाउँमा आएर देश विकासको एजेन्डालाई अगाडि बढाउनु पर्ने अवस्था पनि हुन सक्छ।
जस्तो अब चुनावकै कुरा गर्दाखेरि काङ्ग्रेस र एमाले चुनावमा भाग नलिने भनिरहेको छ। हेर्नुहोस् त, अब यहाँनिर देशै कहाँ पुग्ला जस्तो, कता कायपलट कि कुन मुखले एउटा भन्न सकेको होला चुनावमा नजाने, यो देश कहाँ पुग्छ सर? चुनावमा गएन भने कसले चलाउला यो देश?
अहिले एउटा कुरो सुन्नु न सुन्नु, चुनाव गराउने इन्भाइरोमेन्ट चाहिँ सरकारले तयार गर्नु पर्यो।
कुन यो त 6 महिनाको सरकार भनिरहेको छ
आज सरकार काशी जाने कुत्तीको बाटो भने जस्तो यो केयरटेकर सरकार हो।
अरूले। हजुर
यो सरकारको भविष्य आफैमा धर्मर छ। तपाईँको 12 गते अब पेशी चढ्दैछ।
हजुर
यो संवैधानिक सङ्कट झेलिरहेको सरकार हो। संविधानको कुन जगको आधारमा यो सरकार बन्यो? जस्तो कि तपाईँलाई म भन्छु, धारा 179 ले त प्रधान न्यायाधीश भइसकेको सम्माननीय व्यक्तिले राष्ट्रिय मानवाधिकार आयोगको पदाधिकारी बाहेक कुनै पनि नियुक्ति लिन नमिल्ने भनेर प्रतिबन्धात्मक अवस्था सृजना गरेको छ।
हजुर,
भनेपछि यो संविधानले प्रधानमन्त्रीलाई चिन्दैन। अनि अर्को कुरो धारा 178 के अरे 77 78 पनि स्पष्ट रूपमा प्रतिनिधि सभाको सदस्य भएको व्यक्ति, सांसद भएको व्यक्ति जसलाई बहुमत सांसदहरूले समर्थन गर्छन् ऊ मात्रै प्रधानमन्त्री हुने परिकल्पना गरेको छ र गैर कानुनी ढङ्गले डक्ट्रिन अफ नेसेसिटीको आधारमा गठन भएको लाज मर्नु अवस्था के छ भने फेरि पूर्व प्रधान न्यायाधीशको नेतृत्वको यो सरकारलाई भोलि अन्तरिम संविधान पनि छैन, अन्तरिम संसद पनि छैन, अनि त्यसपछि यही संविधान अन्तर्गत यही राष्ट्रपतिले शपथ खुवाएको कुरा गैर कानुनी हो भनेर संसद पुनर्स्थापना गर्यो भने फेरि जेनजी 2 आन्दोलन सुरु हुन सक्छ। त्यतिखेर चाहिँ रवि लामिछाने हाई हाई हामीलाई रवि लामिछाने चाहियो, अब देश चलाउनु पर्यो, बालेन रवि हर्क एक ठाउँमा आऊ भनेर आवाज बुलन्द हुन सक्छ। त्यसकारण अब बालेन शाहजीको विषयमा म क्रिटिकल छु, त्यो बेग्लै कुरा हो, त्यस विषयमा पछि इन्टरप्रिटेसन गरौँला। तर कुरा चाहिँ के हो भने अहिले रवि लामिछानेको आवश्यकता चाहिँ खड्किएको छ।
हजुर, सब गृहमन्त्री अहिलेको असफल भए, खुट्टा कमाए, गृहमन्त्री चाहिँ अब सबैतिरबाट डराउँदै गएको अवस्था छ, अब धर्मरायको अवस्था छ भन्ने कुरा आउँदाखेरि चाहिँ अब रवि लामिछाने चाहियो कि त नारायण काजी श्रेष्ठ चाहियो देशलाई? अब एउटा देशलाई चाहिँ गृहमन्त्री दह्रो चाहियो, यिनीहरू बाहिर यस्तो छरपट्टि भइरहेको अवस्थामा छ भनेको छ। के अब गृहमन्त्री असफल भएका हुन् अहिलेका गृहमन्त्री?
होइन, म प्रधानमन्त्री हुन्छु भन्ने सपना देखिसकेको, म राष्ट्रपति चलाउँछु, प्रत्यक्ष कार्यकारी हुन्छु भन्ने सपना देखिसकेको हो।
हजुर
रवि लामिछानेले अब गृहमन्त्रीमा ह्याट्रिक गरेर हुँदैन, अब उहाँ प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा बस्नुपर्छ। यो सरकारले खै चुनाव गराउने छाटकाट ल्याएन, दलसँग सहमति गर्नको लागि संवाद पनि अगाडि बढेको छैन। त्यस कारणले गर्दाखेरि 6 महिनापछि पनि चुनाव गराउन सकेन भने सरकारको आयु सिद्धिन्छ, त्यसपछि थप्ने कुरा पनि भएन। त्यसैले यो सरकार फेरि पुरा समय टिक्ने जस्तो इलेक्टेड गभर्मेन्ट जस्तो काम गरिरहेछ, राजदूत फिर्ता गर्ने के गर्ने के गर्ने पनि काम भइरहेछ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने सरकार एकदमै डेन्जर जोनमा छ अहिले।
हजुर,
अदालतबाट के होला, खड्गो काट्ला भन्ने छ, लु केही कथम खड्गो काट्यो भने अब संविधानको आधारमा कानुनको आधारमा त सरकारलाई रिकग्नाइज गर्न सकिने ठाउँ छैन। होइन, 6 महिनापछि चुनाव नगराउने बित्तिकै फेरि पनि 2058 साल दोहोरिने हो कि भन्ने एक खालको संशय पनि छँदैछ। अनि अर्को कुरो चाहिँ तपाईँले के ख्याल गर्नुपर्छ भने जेनजी मुभमेन्टले चाहेको प्रत्यक्ष कार्यकारीको चुनावै नहुने भयो, एउटा कुरो
त्यो त विधानले संविधानले दिँदैन भन्ने अवस्था छ।
होइन, किनभने संविधान पुनर्लेखन गर्नु पर्यो, संविधान पुनर्लेखन गर्नु पर्यो, अनि त्यसपछि कानुन विधिशास्त्र तय गर्नु पर्यो र त्यसपछि प्रत्यक्ष कार्यकारीको चुनाव, भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग आदि इत्यादि गठन गरेर अगाडि जानुपर्ने अवस्था आउन सक्छ।
हजुर हजुर,
जेनजी सहितको अन्तरिम संसद बनाउनु पर्ने हुन सक्छ। यो हिसाबले सरकारले सोचोस्। अहिले चुनावको तयारीको लागि अब कति 2-3 महिना 4 महिना बाँकी छ, खोइ त सरकारको तयारी केही पनि भइरहेको छैन। त्यसकारण
यहाँ मन्त्री परिषद बनाउनलाई लगभग 2 महिना लागिसकेको अवस्था छ। हेर्नुहोस् त,
अझै पुरा भएको छैन मन्त्री परिषद भन्ने बित्तिकै यो सरकार त के गर्न बसेको छ, किन यस्तो अल्छी, अकर्मण्य, सुस्त, धीमा गतिमा अगाडि बढेको छ, ताजुब लाग्छ। मलाई लाग्छ देशले फेरि एकचोटि रवि लामिछाने खोज्यो कि।
जस्तै रवि लामिछानेको केसलाई अलिकति हेर्दाखेरि सर छ नि, सहकारीको लगभग यता 40वटा सहकारीको सर्वेक्षण गर्दाखेरि लगभग 87 अर्बको कुरा गरेको छ। 87 अर्बमा चाहिँ गोर्खा मिडिया नेटवर्कमा जम्मा 65 करोड गएको भन्ने कुरा गरेको छ। यता 86 अर्ब 15 करोड जति त त्यत्तिकै कहाँ गयो यो खाने त माओवादी, काङ्ग्रेस, एमाले र राप्रपाका व्यक्तिहरू देखिएको छ। यिनीहरूलाई चाहिँ सहकारीको केसै नलाग्ने, यत्रो 87 अर्बको कुरा छ। र रवि लामिछाने चाहिँ गोर्खा मिडिया नेटवर्कमा गएको जम्मा 65 अर्ब 65 करोडको कुरामा चाहिँ सरकार मुख्य नायिका चाहिँ रविलाई छानेर रविलाई दोष लगाएर हिँडिरहेको अवस्था छ। यसलाई चाहिँ कसले बोलिदिने? सहकारी पीडितले कहिले न्याय पाउने
सहकारीभित्र कुल मिलाएर 2 खर्ब बराबरको नेटवर्क छ भनिन्छ, त्यसमा 1 खर्ब जति जोखिममा छ र 1 खर्ब जति अहिले पनि चलायमान छ भनिन्छ।
भनिन्छ,
त तपाईँले अघि डेटा दिनुभयो कि केही अर्ब रुपियाँको कारोबार गोर्खा पिडिया प्रालीबाट भयो, के अरे जीवी राईबाट भयो, त जीवी राई नै यसको मुख्य दोषी हुन्। तर जीवी राईलाई ल्याउने सवालमा सरकार किन अकर्मण्य छ?
सुपुर्दगी सन्धि छैन भनिदिन्छ।
सुपर्दगी सन्धि छैन भन्ने बहाना गरेर हुन्छ, इन्डियासँग कुराकानी मिल्यो भन्ने कुरा पनि आएछ।
हजुर
हामी चाहन्छौँ छिटोभन्दा छिटो जीवी राईलाई सिकन्जा कसियोस्, कानुनी फन्दामा ल्याइयोस्, त्यसपछि अनुसन्धान गरेर।
फेरि जीबी राई आयो भन्दा काङ्ग्रेस एमालेका सबैजना व्यक्तिहरू जेल पर्ने अवस्था छ
त्यही त जीबी राई आउने बित्तिकै रवि लामिछानेले सफाइ पाउलान् भन्ने डर गगन थापाजीहरूलाई होला, अरूलाई होला। अब यही सरकारको गृहमन्त्री पनि रवि लामिछानेको भलो चिताउने व्यक्ति होइन भनेर बुझिएको छ होइन, त्यस्तो खालको मिडियाबाजी भएको छ।
होइन, त्यो त प्रश्न देखियो
त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने जबरजस्ती सहकारी ठगको ट्याग भिराएर रवि लामिछानेको मानमर्दन गर्ने, उहाँको तेजोवध गर्ने, उहाँलाई राजनीतिक रूपमा बदनाम गर्ने, उहाँलाई कानुनी रूपमा अप्ठ्यारो पार्ने भन्दा पनि तपाईँहरूले सम्पत्ति शुद्धिकरण गर्नुभयो होइन, खोइ कहाँ कहाँ देख्नुभयो त रवि लामिछानेले अकुत सम्पत्ति थुपारेको, ल्याइदिनु पर्यो नि, तर त्यस्तो देखिएको छैन।
छैन।
अनि त्यसपछि रवि लामिछानेको चरित्र नैतिकतामाथि हिलो छ्याप्ने तपाईँहरू, ए बाबा उहाँ पहिला जन्म अब वंशजको नागरिक हो, त्यसपछि कारणवश नागरिकता त्याग्नुभयो, अमेरिकी नागरिक बन्नुभयो, फेरि यो देशमा आएर केही गर्छु भनेर आफ्नो मूल नागरिकता बेउताउनु भयो, अर्थात् नेपाली नागरिक हुनुभयो। उहाँको विषयमा यत्रो हङ्गामा किन रडाको? उहाँमा देश बनाउने हुटुटी छ। उहाँ अहिले पनि वक्ताको हिसाबले बहुत राम्रो वक्ता हुनुहुन्छ, जनतालाई केही योगदान गर्न चाहनु भएको छ, डेलिभरी गर्न चाहनु भएको छ। अब मेरो त हेर्नुहोस् आफ्नो मामा माओली पनि हो, बुढो माओली, म त उहाँको छिटोभन्दा छिटो रिहाई चाहन्छु। त्यस कारणले गर्दाखेरि आज रवि लामिछानेमाथि पूर्वाग्रहको आधारमा कुनै पनि कदम नचालियोस्, म यही भन्छु, र उहाँलाई बाइज्जत रिहा हुने मौका मिलोस्, कानुनी रूपमा उन्मुक्ति होस्।
जस्तो हर्क साम्पाङको कुरा गरिरहँदा छ नि सर, अहिले हर्क साम्पाङले श्रम संस्कृति पार्टी जुन माटो भनेर लिएर उठिएको अवस्था छ, उनलाई पछिल्लो समयमा फुल लगाउँदाखेरि पनि एउटा उसलाई मिडिया ट्रायल गरिएको अवस्था छ, चुम्बन गरेको कुरा आइरहेको छ, फुलमाला आफैले लगाएको भनेर मिडिया ट्रायल गरिरहेको छ। उनले गरेको राम्रो कामप्रति चाहिँ जनता किन राम्रो कामप्रति हेर्दैनन्, जसले पनि नेगेटिभ कुरालाई मात्रै उजागर गर्दै आइरहेको अवस्था छ। उसले गरेको कामलाई हेर्नु पर्यो। राति राति जङ्गलमा आगो लाग्दाखेरि, राति जङ्गलमा गएर सुत्दाखेरि जनतालाई पानी लाएर खुवाउँदाखेरि पनि बिना श्रम संस्कृति होइन त, बिना त्यो सरकारको बजेट बिना श्रम संस्कृति पार्क खोलिरहेका छन्। लगभग हिजो मात्रै त 1,90,000 जति त लगभग 19 लाख कि 1,90,000 जति त श्रम संस्कृति पार्टीबाट टिकट बेचेर पैसाहरू जम्मा गरिएको अवस्था छ। राज्य कोषमा पैसा लिएर आइरहेका छन्, बाहिर विदेशी युकेतिर जान्छन्, राज्य कोषमा पैसा लिएर आइरहेको अवस्था छ। अरूले देशबाट आफू भत्ता तलबहरू चाहिँ विदेशतिरमा खर्च गरेर अर्बौँ सिद्ध्याएर आउँछन्, ऊ त बाहिर जाँदा पनि नेपाल देशमा उल्टै पैसा भित्राएर आउँछन्। यस्ता व्यक्ति जो महान व्यक्ति छन्, ती व्यक्तिहरूलाई चाहिँ किन यसरी रोइला मच्याइरहेको अवस्था छ सर?
आजको मितिमा राष्ट्रियताको लागि चट्टानी अडान लिने, माटोलाई मुटुमा सजाउने, माटोको नाउँमा कसम खाने, शपथ खाने, हिलो धुलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिने आदरणीय महान मेयर हर्क साम्पाङज्यू र रवि लामिछाने एक ठाउँमा उभिएर देश विकास र समृद्धिको भाग्यरेखा कोर्नुपर्छ भनेर वकालत गर्ने व्यक्ति हो म।
हजुर
उहाँको नवगठित श्रम संस्कृति पार्टी दिन दुगुना रात चौगुनाको दरले साङ्गठनिक हिसाबले पनि फैलिएको छ। उहाँले देशलाई केही योगदान गर्न चाहनु भएको छ, गरिरहनु भएको छ, आफ्नो जिउ ज्यानको बाजी लगाउनु भएको छ, माटोको कसम खानु भएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC घातक हो, यो इन्डो पेसिफिक स्टडिजसँग साललाल जोडिएको छ भनेर उहाँले राष्ट्रियताको झन्डा आवाज बुलन्द गर्नुभएको थियो। हामी पनि त्यही आन्दोलनमा थियौँ, पक्राउ खानुभएको थियो। कालापानी लिपुलेख लिम्पियाधुरा भनेको नेपालको अभिन्न अङ्ग हो, यसलाई खबरदार विदेशीहरूले कब्जा गर्न पाउँदैन, त्यसलाई नक्सामा समेट्नुपर्छ भन्ने आवाज बुलन्द गर्ने व्यक्ति पनि हर्क साम्पाङ हो। श्रम र संस्कृतिलाई जोड्नुपर्छ, प्रविधिलाई फ्युजन गर्नुपर्छ भनेर नयाँ फिलोसफीलाई पनि उहाँले इन्कर्पोरेट गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यू कुनै माइकलालले 2 रुपियाँ करप्सनको चार्ज लगाउन सकेको छैन। उहाँलाई चुत्थो जातिवादी आरोप लगाएर वाहियात किसिमले हिलो छ्याप्नेहरूको नाममा म भन्न चाहन्छु, गो टु हेल। हर्क साम्पाङको आलोचना गर्नु भनेको नेपाल राष्ट्र र नेपालको राष्ट्रियतामाथि अपमान गर्नु हो। उहाँ हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर भुइँ मान्छेहरूको पक्षमा, टाई बाँध्नेहरूको भन्दा पनि गाई बाँध्नेहरूको पक्षमा अगाडि बढिरहनु भएको छ। उहाँलाई शुभकामना छ र भावी नेपालमा म नेपाल चलाउँछु, नेपाललाई समृद्ध र विकसित बनाउँछु। From third world country to first वर्ल्डको लेखक ली क्वान युले जस्तै नेपाललाई सुनको लङ्कामा फेर्नेछु, नेपाल समृद्ध बनाउनेछु, विकसित बनाउनेछु। मलाई प्रमुख कार्यकारी बन्नु छ, मलाई सिंहदरबारमा बस्नु छ। उठजोगी फड्कार छाला जता जाला उतै खाला, भोक्ता भकारी पिर्न सुर्ता टाइपले हुँदैन।
कार्यकारी भूमिका लिएर म प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु, देशको भाग्य र भविष्य बदल्छु, गरिबहरूलाई सेवा गर्छु भनेर उहाँ अगाडि बढिरहनु भएको छ। उहाँ र रवि लामिछानेको स्पिड मिल्छ। त्यसकारण असल काम गर्ने देशभक्त जुझारु योद्धाहरू एक ठाउँमा आउनु पर्यो, विकासवादीहरू एक ठाउँमा आउनु पर्यो। एनजिओका धन्दा सेठहरूको कब्जामा सरकार जानु भएन, हामी लोकतन्त्र र समाजवादतर्फ अगाडि बढाउनुपर्छ भनिरहँदा अहिले दलतन्त्रको चङ्गुलबाट मुक्त गर्ने नाममा देश एनजिओ तन्त्रको दलदलमा फसेको छ। यो दलदलबाट फसाउन रवि लामिछाने, हर्क साम्पाङ एक ठाउँमा आउनुपर्छ।
हस्, समय दिनुभयो सर, तपाईँलाई धन्यवाद।
र धेरै धेरै धन्यवाद। Thank you so much. छठको शुभकामना।